किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ। हो, तपाईँ संसारमाथि विजय गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ कष्टमाथि विजय गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ आपद विपदमाथि विजय गर्ने व्यक्ति हुनुहुन्छ। तपाईको परिवारमाथि विजय, त्यो दुष्टले अख्तियार गर्दै गरेको कुरामाथि विजय पाउनलाई तपाईले धेरैवटा युक्तिहरू चलाउनु भयो होला, तर तपाईँ विजय हुनु भएन। तपाईले आफ्नो छोरालाई रिहाबमा राख्नुभयो होला, त्यहाँनिर तपाईँ विजय पाउनु भएन। तपाईले आफ्नो छोरीलाई रिहाबमा राख्नुभयो होला, त्यहाँ तपाईले विजय पाउनु भएन। तपाईले आफ्नो बाबुआमाको निम्ति कतिवटा कुराहरू गर्नुभयो होला, तर त्यहाँ तपाईले विजय पाउनु भएन। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमप्रभुले तपाईँ अनि मेरो जीवनमा आशिषको झरीलाई ल्याउनु भएको छ। त्यसको लागि हाम्रो जीवित परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। अनि आजको दिन हामी परमेश्वरको उपस्थितिले हामी संसारमाथि विजय गर्न सक्छौँ, संसारको अधिकारलाई हामी रद्द गर्न सक्छौँ, दुष्टले तपाईँ र मेरो जीवनमा ल्याउने बाधाहरूलाई हामी विजय गर्न सक्छौँ, किनभने तपाईँ अनि म भित्र चाहिँ जीवित परमेश्वर हुनुहुन्छ र उहाँको उपस्थिति जब हामीसँग हुन्छ हामी हरेक कुरामाथि विजय पाउन सक्छौँ, जो परमप्रभुको वचनले तपाईँ अनि मलाई आशिष गर्नुभएको छ। अनि आजको दिन हामी धर्मशास्त्रबाट एउटा खण्डलाई पाठ गर्नेछौँ, जो चाहिँ पहिलो यूहन्नाको पुस्तक 5 अध्याय जसको 4 र 5 को खण्डलाई हामी पाठ गरिकन आजको वचन सेवालाई हामी सुरु गर्नेछौँ। यहाँ यसरी लेखेको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ र संसारलाई जित्ने हाम्रो विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्दछ। आमेन। परमप्रभुले यो वचन पढाइ र सुनाइमा तपाईँ र मलाई आशिष गर्नुभएको होस्। साँच्चै नै संसारमाथि विजय तपाईँ र मेरो विश्वासले गर्न सक्दछ। संसारमाथि विजय तपाईँ र मेरो जीवनमा हामीले येशूमाथि गरेको भरोसाले गर्न सक्दछ। जब हामी ख्रीष्टमाथि भरोसा गर्छौँ नि, उसले चाहिँ संसारमाथि विजय गरेको हुन्छ। संसारमाथि विजय गर्नु भनेको चाहिँ शरीरमाथि विजय गरेको हुन्छ, शरीरको अभिलाषाहरूमाथि विजय गरेको हुन्छ, शरीरमा आउने विभिन्न प्रकारको आन्तरिक द्वन्द्वमाथि उसले विजय गरेको हुन्छ, रिसमाथि, क्रोधमाथि, डाहामाथि, दुर्बलतामाथि, फुटका समस्याहरूमाथि, संसारले ल्याउने विभिन्न प्रकारका व्यभिचारका कुराहरूमाथि, भाँडभैलोहरूमाथि उसले विजय प्राप्त गरेको हुन्छ। किनभने ऊभित्र चाहिँ परमप्रभुको पुत्र हुनुहुन्छ अथवा ऊभित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यो विजय चाहिँ तपाईँ र मेरो शरीरको बलले हामी जित्न सक्दैनौँ। तपाईँ र मेरो आफ्नो बल बुद्धि लगाइकन हामी यो विजय कहिले पनि हासिल गर्न सक्दैनौँ। तर यो विजय चाहिँ ख्रीष्टको रगतले, ख्रीष्ट परमेश्वरको उपस्थितिले, पवित्र आत्माको सामर्थ्यले हामीलाई यो विजय दिनुहुन्छ। अनि यो तपाईँ र मेरो कर्मको फल होइन, तर यो त परमप्रभुको धार्मिकता, परमेश्वरले खडा गर्नुभएको अनुग्रहको कारणले गर्दा हो। त्यसकारण त यहाँनिर हामीले हेऱ्यौँ भने सुरु यसरी गर्नुहुन्छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ। हो, तपाईँ संसारमाथि विजय गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ कष्टमाथि विजय गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ आपद विपदमाथि विजय गर्ने व्यक्ति हुनुहुन्छ, किनभने तपाईँ चाहिँ ख्रीष्टदेखि जन्मिनु भएको छ, तपाईँ परमेश्वरबाट जन्मिनु भएको छ। अनि हामीलाई लाग्छ हामी त आमाको गर्भबाट आएको हो। मेरो प्रिय मित्र, हाम्रो पहिलो जन्म आमाको गर्भबाट भयो भने हाम्रो दोस्रो जन्म चाहिँ ख्रीष्टको वचनबाट, परमप्रभुको वचनबाट भएको छ। जसले परमप्रभुको वचनलाई आफ्नो जीवनमा लिएको छ उसले चाहिँ हरेक अधिकारलाई, हरेक दुष्टको शक्तिहरूमाथि विजय प्राप्त गर्दछ। यो मैले होइन मेरो प्रिय मित्र, यो चाहिँ परमप्रभुको वचनले बोलेको कुरा हो। जब परमप्रभुको वचन बोल्दछ यसले चाहिँ जीवनको सबै परिस्थितिहरूलाई बदल्ने काम गर्छ। अनि आजको दिनमा तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई लाग्दैछ म हार्दैछु भने नि, तपाईँ ख्रीष्टबाट जन्मेको व्यक्ति हार्दैन। शरीरसँग तपाईँ हार्दैन, तपाईँ संसारका अन्धकारका शक्तिहरूसँग तपाईँ हार्दैन, दुष्टको अधिकारसँग तपाईँ हार्दैन, किन तपाईँ त विजय गर्ने व्यक्तिहरू हो। हो मेरो प्रिय मित्र, कति क्षण हामीलाई हारे जस्तै लाग्ला, अब त मेरो जीवनमा हुँदैन, अब त म सक्दिनँ भने जस्तै लाग्ला, तर हिम्मत नहार्नुहोस् मेरो प्रिय मित्र, किनभने ख्रीष्ट तपाईँसँग हुनुहुन्छ भने नि उहाँले तपाईँलाई उठाउनुहुनेछ। अब तपाईँले गर्नुपर्ने चाहिँ के त भन्दा नि, यदि तपाईँ लडाइँ लड्नु भएन भने तपाईँ विजय हुँदैन। यदि मैले लडाइँ लडेन भने म विजय हुँदैन। कुनै देशले कुनै देशमाथि आक्रमण गर्दैछ र यदि त्यो देशले चाहिँ आफूलाई सोच्यो मसँग हतियार राम्रो छैन, शत्रु चाहिँ बलियो छ भनिकन त्यो देशले आत्मसमर्पण गर्यो भने उसले लडाइँ हार्यो। तर यदि लडाइँ लड्नुभयो भनेदेखि नि मेरो प्रिय मित्र, विजय अनि हारको चाहिँ एउटा त्यहाँनिर द्वन्द्व चलिरहेको हुन्छ। विजय हुने हो कि हार हुने हो त्यो तुरुन्तै निर्णय हुँदैन। तर निर्णय केले फरक पार्छ त भन्दा तपाईँलाई कसले सपोर्ट गर्छ। अनि मेरो प्रिय मित्र, परमप्रभुको वचनले नै भन्छ, लडाइँ लड, युद्ध गर, त निराश नहो, त हताश नहो, त नडरा, किनभने डरले चाहिँ हामीलाई मृत्युमा लान्छ, डरले चाहिँ हामीलाई हारमा लान्छ। तर नडरा, किनभने म तँसँग छु भनिकन बाइबल धर्मशास्त्रले भन्छ। तर यो लडाइँ लड्नको निम्ति याकुबको पुस्तक 4 अध्याय जसको 7 र 8 मा परमेश्वर तपाईँ र मलाई आज्ञा गर्नुहुन्छ। यसरी लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूको हृदयलाई शुद्ध पार। आमेन। साँच्चै यो वचन कति असल छ हेर्नुहोस् त। तपाईँ र मलाई नि निरुत्साहित हुन बाइबलले आज्ञा गर्दैन। बाइबलले भन्छ साहसी हो है, विरोध गर है। विरोध भन्ने बेला तपाईँ विरोधी हुनुपर्छ भन्न खोजेको होइन। जो तपाईँलाई नाश गर्नलाई, तपाईँलाई दबाउनलाई, तपाईँलाई परमेश्वरको उपस्थितिमा जान रोक्न खोज्दैछ नि, बाइबलले भन्छ त्यसको विरोध गर। त्यो चाहिँ दुष्ट हो मेरो प्रिय मित्र। दुष्टले तपाईँलाई ख्रिस्टसँग जोडिन दिँदैन। दुष्टले तपाईँलाई दुर्व्यसनमा फसाउन खोज्छ, तपाईँलाई पापमा फसाउन खोज्छ, तपाईँलाई झुटमा फसाउन खोज्छ। तर बाइबलले भन्छ विरोध गर, त्यसको विरोध गर। परमप्रभु आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख, परमेश्वरको अधीनतामा राख, दुष्टको विरोध गर, तैँले विजय प्राप्त गर्नेछस्। हो मेरो प्रिय मित्र, विजय नि मेरो बल र बुद्धिले होइन, विजय परमप्रभुको सामर्थ्यले ल्याउँछ। विजय तपाईँ र मेरो शक्तिले होइन, विजय परमेश्वरको उपस्थितिले ल्याउँछ। किनभने बाइबलमा हामीले हेऱ्यौँ नि पहिलो यूहन्ना 5 अध्याय जसको 4 र 5 मा प्रष्ट लेखिएको कुरा चाहिँ के त भन्दा, परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ है। परमेश्वरबाट जन्मेको हरेकले शरीरमाथि विजय प्राप्त गर्छ। अनि तपाईँ कसरी हार्छ? किनभने तपाईँ त ख्रिस्टदेखि जन्मेको हो नि त, तपाईँ त ख्रिस्टको रगतले किनिएको हो नि त, तपाईँ त ख्रिस्टको रगतमा विजय भएको जाति हो नि त। त्यसकारण तपाईँ कहिले पनि हार्न सक्नुहुन्न। मेरो प्रिय मित्र, उठ्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म त तपाईँबाट जन्मेको भएको कारण यो दुष्टलाई हराएरै छोड्छु, तर मेरो बल र बुद्धिले नसक्ने भए अब तपाईँको साथको मलाई खाँचो छ। जब तपाईँ यसरी पुकार गर्नुहुन्छ मेरो प्रिय मित्र, परमप्रभु तपाईँलाई साथ दिनलाई, परमप्रभु तपाईँलाई अगुवाई गर्नलाई, परमप्रभु तपाईँको जीवनमा आशिष बोल्नलाई खडा हुनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, अब हात हतियार उठाउने दिन आएको छ। लडाइँको निम्ति त हतियार चाहिन्छ, किनभने बिना हतियार कुनै पनि लडाइँमा लड्न सक्दैनौँ। अनि आज परमप्रभुको वचनमा तपाईँलाई एउटै कुरा सिकाउँदछ कि हतियारको साथमा उठ, हतियारको साथमा लड्नलाई तयार हो। पहिलो कोरिन्थीको पुस्तक 10 अध्याय जसको 4 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी सुरु गर्नुहुन्छ, किनकि हाम्रो युद्धका शस्त्र अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ भनेर बाइबलले भन्छ। मेरो प्रिय मित्र, तपाईँ र मेरो हतियार त संसारको हतियार होइन, तरबार होइन, भाला होइन, गोलीगट्ठा होइन, बम बारुद होइन, तर हामीसँग भएको हतियार त त्यो स्वर्गीय परमेश्वरले दिनुभएको हतियार हो, जो संसारिक होइन, जसले किल्लाहरू नाश गर्नलाई ईश्वरीय सामर्थ्य राख्दछ। मेरो प्रिय मित्र, यो हतियारले नि किल्लाहरूलाई भत्काउँछ, यो हतियारले पनि दुष्टको अधिकारहरूलाई रद्द गर्छ, यो हतियारले नि शैतानका युक्तिहरूलाई नाश गर्दछ। अनि त्यो चाहिँ सामर्थ्यको हतियार हो, त्यो चाहिँ ईश्वरीय हतियार हो। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ यो हतियार कहाँ चलाइयो है? तपाईँलाई उत्साह दिनको निम्ति यो हतियार बोलिएको होइन, तपाईँलाई भन्नको निम्ति मात्र यो हतियार बोलिएको होइन। मेरो प्रिय मित्र, परमेश्वरले बाइबल धर्मशास्त्रमा यहोशूको पुस्तक 6 अध्याय जसको 4 र 5 मा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर त्यो हतियारलाई चलाएको छ। एउटा यस्तो शक्तिशाली हतियार जो चलाइयो, जुन हतियार चल्दै गर्दा नि दुष्टको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। दुष्टले आफू म हारे भन्ने कुरालाई उसले स्वीकार गरेको छ। त्यो हतियार के हो यहाँ म यसरी पढिदिन्छु। यहोशूको पुस्तक 6 अध्याय जसको 4 र 5, 7 जना पुजारीहरू 7वटा भेडाको सिङका तुरै सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौं दिनमा तिनीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीले तुरै फुकुन्। अनि जब तिनीहरूले भेडाको सिङका तुरै धेरै बेरसम्म फुक्लान् तब तिनीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजनाले ठुलो स्वरले कराऊ, अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। आमेन। परमप्रभुको हतियार चाहिँ यस्तो हुन्छ। परमप्रभुको हतियार चाहिँ भाला र तरबार हुँदैन, धारिलो हुँदैन, तर परमप्रभुको हतियार त भेडाको सिङ, स्वर्गीय आवाज हुन्छ, जो चाहिँ विश्वासद्वारा लडिन्छ। त्यहाँनिर बताउनु भएको छ, हे यहोशू, त जब यरीहो सहरमाथि विजय गर्न जाँदै गर्दा तैँले लिनुपर्ने हतियार चाहिँ तरबार र भाला होइन, तैँले लिनुपर्ने हतियार चाहिँ तुरै हो। जब त तुरै बोकिकन अगाडि बढ्दछस्, तेरो विरुद्धमा ठुलो पर्खाल छ, त्यो पर्खाललाई ढाल्ने तुरैले सक्दैन, कुनै हतियारले सक्दैन। तर जब त त्यो पर्खाललाई दैनिक हरेक दिन एकचोटि तैँले घुम्छस् र सातौँ दिनमा चाहिँ सातचोटि घुम्छस्, अनि जब पुजारीले तुरै फुक्छ नि, सबै व्यक्तिले एउटा ठुलो स्वरले कराउँछ, आवाज निकाल्छ। मेरो प्रिय मित्र, पर्खाल फेदसम्मै ढल्छ भनेर बाइबलले भन्छ।
मेरो प्रिय मित्र, दुष्टको पर्खाल, दुष्टको अख्तियार, दुष्टको बन्धन ढाल्ने एउटै अधिकार चाहिँ तुरैको सामर्थ्य हो। तुरै जब बज्दछ, तुरैको आवाज जब आउँदछ, तुरैको आवाजले स्वर्गमा महिमा ल्याउँदछ र स्वर्गमा जब महिमा पुग्छ नि स्वर्गले दुष्टको अधिकारलाई भत्काउने काम गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो हतियार संसारिक होइन, संसारिक अस्त्र र शस्त्रहरू हामीसँग छैन। हो, हामी संसारका अस्त्र र शस्त्र लिएर हामी लड्दैनौँ, तर हाम्रो हतियार त स्वर्गीय ईश्वरीय हतियार हो, जसले चाहिँ सम्पूर्ण कुरालाई रद्द गर्न सक्ने सामर्थ्य राख्दछ। तपाईँ यस्तो सामर्थ्य व्यक्ति हुनुहुन्छ, तपाईँसँग यस्तो शक्तिशाली हतियार छ, जुन हतियारले नि मेरो प्रिय मित्र दुष्टको सबै किल्ला भत्काउँछ भने तपाईँ किन डराउने, तपाईँ किन हार्ने? है, तपाईँलाई ड्रग्सको समस्याले समाउँदै सताउँदैछ, तपाईँ किन हार्नुहुन्छ? त्यो तुरैको आवाजभित्र जानुहोस्, त्यो स्वर्गीय उपस्थितिभित्र जानुहोस् अनि परमप्रभुलाई भन्नुहोस्, प्रभु यो पर्खाल ढाल्नलाई मलाई तपाईँको अधिकार दिनुहोस्, मलाई तपाईँको स्वर्गीय अस्त्र शस्त्र दिनुहोस्। तपाईँको छोराको जीवनमा समस्या छ, तपाईँको छोरीको जीवनमा समस्या छ, तपाईँको श्रीमानको जीवनमा समस्या छ, तपाईँको श्रीमतीको जीवनमा समस्या छ। मेरो प्रिय मित्र, सांसारिक हतियारले यो विजय हुँदैन, यो लडाइँ जित्न सकिँदैन, संसारको अस्त्र शस्त्रले यो लडाइँ जित्न सकिँदैन। तर जब तपाईँ परमप्रभु कहाँ जानुहुन्छ नि, तपाईँलाई ईश्वरीय हतियार प्राप्त हुन्छ। त्यो हतियार चाहिँ घुँडामा जानुपर्ने हुन्छ। त्यो हतियार चाहिँ, त्यो हतियारको बल चाहिँ तपाईँले जब घुँडा टेक्नुहुन्छ, स्वर्गीय परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, जब तपाईँ तुरै बजाउनुहुन्छ, तुरैको आवाजले जब त्यो सहरलाई गुन्जयमान तुल्याउँछ नि मेरो प्रिय मित्र, स्वर्गले आफ्नो महिमालाई खन्याउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको परिवारमा हुँदै गरेको हार, तपाईँको परिवारमा हुँदै गरेको डर, तपाईँको परिवारमा हुँदै गरेको नैराश्यतालाई विजय गर्न आजको दिन परमेश्वरको वचनको तुरैलाई फुक्नुहोस्, परमेश्वरको वचनको सामर्थ्यलाई घोषणा गर्नुहोस्, त्यो अधिकारलाई तपाईँले प्रयोग गर्नुहोस्, ताकि दुष्टको किल्लाहरू भत्किन्छ, दुष्टको अख्तियारहरू रद्द हुन्छ, दुष्टको सामर्थ्यहरू नाश हुन्छ अनि तपाईँ विजय हुनुहुन्छ, म विजय हुन्छु। हो मेरो परमेश्वरले मलाई विजय तुल्याउनु भएको छ, हो मेरो परमेश्वरले त्यो तुरैको आवाजमा मलाई विजय दिनुभएको छ, मैले अनुभव गरेको छु, मैले त्यो आशिषलाई आफ्नो जीवनमा पाएको छु। त्यसकारण आज तपाईँसँग बोल्दैछु, तुरैको सामर्थ्यलाई पहिचान चिन्नुहोस्, तुरैको शक्तिलाई चिन्नुहोस्। जब तपाईँ तुरैको आवाज तपाईँको जीवनबाट, तपाईँको मण्डलीबाट, तपाईँको परिवारबाट निस्कन्छ नि मेरो प्रिय मित्र, शत्रुको किल्ला भत्किन्छ, भत्किन्छ। यो मैले भनेको होइन, यो चाहिँ बाइबलले भनेको। यहोशू 6 अध्याय जसको 4-5 तपाईँले 1 देखि 25 सम्मै पढ्नुभयो भने आशिषमय छ, तर विशेष तपाईँले 4 र 5लाई पढ्नुभयो भने नि त्यहाँ अचम्म रीतिले परमेश्वरले काम गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यो लडाइँ लड्नको निम्ति नि तपाईँले आफूले आफूलाई विश्वासमा खडा गर्नुहोस्। तपाईँ मात्रै खडा भएर हुँदैन। तपाईँलाई थाहा छ यो लडाइँ कसरी लडिन्छ। मत्तीको पुस्तकमा 18:19 पदमा तपाईँ जानुभयो भने यसरी सुरु गर्नुहुन्छ। मत्ती 18:19, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। आमेन। परमेश्वरले बोलेको वचनलाई हेर्नुहोस् त, उहाँले भनेको कुरालाई हेर्नुहोस् त। आज परमप्रभु भन्नुहुन्छ, यदि तिमीहरू दुईजना एउटै कुरामा सहमत भयो र माग्यौ भने नि मेरो प्रिय मित्र, स्वर्गले तिमीहरूको प्रार्थनालाई सुन्नुहुनेछ। त्यो किल्ला भत्काउनलाई तपाईँको छोराको जीवनमा समस्या, तपाईँको छोरीको जीवनमा समस्या, श्रीमान र श्रीमतीको जीवनमा समस्या छ नि, परिवारमा दुईजना एकै कुरामा सहमत भइकन उसले माग्यो भने नि स्वर्गले त्यो कुरा पुरा गर्छ भन्छ बाइबल। मेरो प्रिय मित्र, आज तपाईँ प्रार्थनामा खडा हुनुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभु हामी दुई एक मन भइकन मेरो छोराको लागि प्रार्थना गर्छु, मेरो छोरीको लागि प्रार्थना गर्छु, मेरो श्रीमानको लागि प्रार्थना गर्छु, मेरो बाउको लागि प्रार्थना गर्छु, मेरो आमाको लागि प्रार्थना गर्छु। तपाईँले छुटकारा ल्याइदिनुहोस्, तपाईँले स्वतन्त्रता ल्याइदिनुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ मेरो प्रिय मित्र, स्वर्गले किल्ला भत्काउँछ, दुष्टको किल्ला भत्काउँछ, त्यसको अख्तियारलाई रद्द गर्छ। अनि बाइबलले सिकाएको चाहिँ अगाडि बढ, अगाडि बढ, पछि हट भन्दैन। यहोशू 6 अध्याय 4 को के अरे 5 तपाईँले पढ्नुभयो भने पछाडि हट भन्दैन। जब त्यो सहर यहाँ यसरी छ, अनि जब तिमीहरूले भेडाको सिङका तुरै धेरै बेरसम्म फुक्लान् तब तिनीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराऊ अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ अनि हरेक मानिस आफ्नो अघि सिधै बढेर जाऊ। मेरो प्रिय मित्र, पछाडि दायाँ बायाँ भन्दैन, सिधै अगाडि बढेर जाऊ। प्रार्थनामा लाग, त्यसलाई इन्कार गर, त्यसलाई डाँट, त्यो तिमीहरूबाट भाग्नेछ। तिमी चाहिँ विजयी भएर आफ्ना मानिससँग सिधै तपाईँ अगाडि बढ्न जाऊ। तिम्रो योजना, तिम्रो लडाइँको उद्देश्यलाई पुरा गर भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको परिवार हार्न सक्दैन।
तपाईँको छोरा मर्न सक्दैन, तपाईँको छोरी मर्न सक्दैन, तपाईँको परिवार लड्न सक्दैन, किनभने तपाईँ हुनुहुन्छ नि त। तपाईँ बाउ हुनुहुन्छ, तपाईँ आमा हुनुहुन्छ, तपाईँ छोराछोरी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। त्यसकारण तपाईँको परिवारलाई दुष्टले कहिले पनि जित्न सक्दैन। तपाईँ खडा हुनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म खडा छु लड्नको लागि, म बजाउँछु तुरै, म बजाउँछु तुरै, म आवाज निकाल्छु प्रभु। हामी दुई भइकन एकै मनको भइकन हामी प्रार्थना गर्छु, प्रभु हामीलाई सहायता गर्नुहोस्। मेरो प्रिय मित्र, परमप्रभुले आफ्नो आशिष र अनुग्रह स्वर्गबाट खन्याउनुहुनेछ। तपाईँलाई थाहा छ, एफिसीको पुस्तक 6 अध्यायको 17 यसरी लेखिएको छ, मुक्तिको टोप ल्याऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। यो लडाईँको लागि एउटा तरवारको खाँचो छ। त्यो तरवार चाहिँ सांसारिक फलामको तरवार होइन, चाँदीको तरवार होइन, सुनको तरवार होइन, तर त्यो चाहिँ पवित्र आत्माको वचन हो, पवित्र आत्माको तरवार हो, जो चाहिँ वचन हो। त्यसलाई लिग अनि लडाईँको निम्ति तयार हो। मेरो प्रिय मित्र, तपाईँ लडाईँ लड्नको लागि नि परमेश्वरको वचन तपाईँसँग हुनु खाँचो छ। यो लडाईँ जित्नको लागि परमेश्वरको वचन तपाईँको जीवनमा हुनु खाँचो छ। जब तपाईँसँग परमप्रभुको वचन हुन्छ, जब तपाईँ घुँडामा जानुहुन्छ, तपाईँले दुईजना एक मनको भइकन घुँडामा जानुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँले जित्नुहुन्छ, जित्नुहुन्छ अनि जित्नुहुन्छ। हारको शङ्का नराख्नुहोस्। हार शङ्का राखेर सायद मेरो प्रार्थना सुनाइ हुँदैन कि तपाईँ नजानुहोस्, कि ममा पाप छ, ममा दुर्बलता छ, मलाई परमेश्वरले स्वीकार गर्नुहुन्न, नजानुहोस् मेरो प्रिय मित्र। तपाईँ र ममा पाप छ र त येशू कलवरीको क्रुसमा मर्नुभयो। उहाँले बगाउनु भएको रगतले तपाईँ र मेरो जीवनको अधार्मिकतालाई हटाएर ख्रीष्टको रगतले हामीलाई धर्मी तुल्याउनु भएको छ। अनि यो याकूबको पुस्तक 5:16 भन्छ, धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली नै शक्तिशाली हुन्छ भनेको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ धर्मीजन हो। पापमा हुनुहुन्थ्यो, आज छोड्नुहोस्। आज तपाईँ हिजो जीवनसम्म तपाईँसँग पाप थियो, अधर्म थियो, दुर्बलता थियो, आजको दिन छोड्नुहोस् अनि येशूलाई भन्नुहोस्, प्रभु म मेरो पापलाई छोड्छु, तर तपाईँको धार्मिकतालाई म ग्रहण गर्छु। तपाईँको कर्मले धार्मिकता आउँदैन, तपाईँले गरेको कार्यले तपाईँको जीवनमा धार्मिकता आउँदैन, तपाईँ धर्मी हुँदैन, तर विश्वासले तपाईँलाई धर्मी तुल्याउँछ। तपाईँले गरेको विश्वासले तपाईँलाई धर्मी तुल्याउँछ। रोमीको पुस्तक 4 अध्यायमा जब तपाईँले गएर हेर्नुहुन्छ भने त्यहाँनिर 3 अनि 4 अनि 5 लेखेको छ, अब्राहमले परमप्रभुमाथि विश्वास गरे र उनको विश्वास धार्मिकता गनियो भनेर लेखेको छ। मेरो प्रिय मित्र, विश्वास तपाईँले गर्नुपर्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ, स्वर्ग तपाईँसँग आउँछ, स्वर्गले तपाईँको जीवनमा काम गर्छ, स्वर्गले तपाईँमाथि अधिकारलाई चलाउँछ अनि तपाईँ धर्मी हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हार्ने तपाईँ होइन, शैतान हो। हार्ने तपाईँको विरुद्धमा तपाईँको शत्रु हो, तपाईँ होइन मेरो प्रिय मित्र। अनि तपाईँ त जित्ने व्यक्ति हो, किनभने तपाईँसँग ख्रीष्ट हुनुहुन्छ, मसँग ख्रीष्ट हुनुहुन्छ। मैले जितेको छु किनभने ख्रीष्ट ममा हुनुहुन्छ। मेरो बल र बुद्धिले म जित्न सक्दिनँ, मेरो अख्तियारले, मेरो अधिकारले म जित्न सक्दिनँ। जब ख्रीष्टको अख्तियार र अधिकार मभित्र चल्छ नि, म कहिले पनि हार्दिनँ, किनभने मेरो विश्वास ख्रीष्टसँग छ। मसँग भएको तरवार ख्रीष्टको वचन हो। जब म वचनलाई लिन्छु, बोल्छु र अधिकारलाई घोषणा गर्छु, उहाँ मलाई विजय दिनुहुन्छ। मेरो प्रिय मित्र, दोस्रो कोरिन्थीको पुस्तक 4 अध्याय जसको 17 र 18 परमप्रभु यसरी भन्नुहुन्छ। दोस्रो कोरिन्थी 4 अध्याय जसको 17 अनि 18, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय र अनन्त महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन, तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा त क्षणिक हुन्छ, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। आमेन। मेरो प्रिय मित्र, देखिने कुरा क्षणिक हुन्छ, आज देख्नुहुन्छ भोलि हराएर जान्छ, तर अदृश्य कुरा नि अनन्त अनन्तको लागि हुन्छ। यो परमप्रभुको वचन, हामीले पढेको वचन, यो अनन्त अनन्तको लागि हो। यो वचनको तरवारलाई तपाईँले हातमा समातेको देख्नुहुन्न, तर जब यो वचनको तरवारलाई तपाईँले आफ्नो हातमा लिनुहुन्छ नि, शत्रुमाथि आक्रमण गर्नुहुन्छ नि, शत्रु हार्छ है, शत्रु हार्छ मेरो प्रिय मित्र। तर यो अदृश्य छ, देखिँदैन, यसको शक्ति देख्नुहुन्न, तर तपाईँ जब यसलाई प्रयोग गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ विजय हुनुहुन्छ। एकचोटि कोसिस गरेर हेर्नुहोस्, एकचोटि कोसिस गरेर हेर्नुहोस्। तपाईँले करोडौँ पैसा डाक्टरलाई, वैद्यलाई, संसारका थोकहरूलाई दिएर सिद्धाउनु भयो होला, तर त्यहाँ तपाईँ सफलता पाउनु भएन। तपाईँको परिवारमाथि विजय, त्यो दुष्टले अख्तियार गर्दै गरेको कुरामाथि विजय पाउनलाई तपाईँले धेरैवटा युक्तिहरू चलाउनु भयो होला, तर तपाईँ विजय हुनु भएन। तपाईँले आफ्नो छोरालाई रिहाबमा राख्नुभयो होला, त्यहाँनिर तपाईँ विजय पाउनु भएन। तपाईँले आफ्नो छोरीलाई रिहाबमा राख्नुभयो होला, त्यहाँ तपाईँले विजय पाउनु भएन। तपाईँले आफ्नो बाबुआमाको निम्ति कतिवटा कुराहरू गर्नुभयो होला, तर त्यहाँ तपाईँले विजय पाउनु भएन। यहाँ खर्च लाग्दैन मेरो प्रिय मित्र। यहाँ गर्नुपर्ने एउटै कुरा विश्वास। प्रभु, म तपाईँमाथि भरोसा गर्छु, तपाईँ मेरो जीवनमा काम गर्नुहोस्, मेरो परिवारमा काम गर्नुहोस्। यो बन्धनबाट, यो यति ठुलो पर्खाल छ, यति ठुलो सामर्थ्यको पर्खाल छ, यसलाई प्रभु म तपाईँको भरोसामा तोड्दछु। मेरो प्रिय मित्र, यो केही क्षणको लागि हो, केही क्षणको लागि हो। जब परमप्रभुको सामर्थ्य ओर्ली आउँछ नि, त्यसले सबै कुरामाथि विजय गर्छ। त्यसकारण निराश नहुनुहोस्, भयभीत नहुनुहोस्, नहार्नुहोस्, आफूलाई नहोच्याउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिमा खडा हुन चाहन्छु, मलाई तपाईँको बल दिनुहोस्। जब तपाईँले यो बललाई माग्नुहुन्छ नि मेरो प्रिय मित्र, स्वर्गले 100% तपाईँलाई विजय दिनुहुन्छ, किनभने मलाई दिनुभएको छ। मेरो प्रिय मित्र, गवाही यसै बन्दैन, गवाही यसै बन्दैन। जीवनमा परमेश्वरको आशिष यसै आउँदैन। जबसम्म हामी विश्वास गर्न सक्दैनौँ आशिष ओर्ली आउँदैन। जुन दिन तपाईँ विश्वास गर्नुहुन्छ नि, तपाईँको जीवनबाट नयाँ गवाही बन्छ। त्यो गवाहीले शत्रु हार्छ, त्यो गवाहीले दुष्ट हार्छ, दुष्टको अधिकार नासिन्छ, दुष्टको युक्ति र योजना नासिन्छ, किनभने तपाईँले नि ख्रिस्टमाथि भरोसा गर्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन परमप्रभुको यो आशिषलाई तपाईँको बिचमा घोषणा गर्न चाहन्छु र बोल्न चाहन्छु। तपाईँ हार्ने व्यक्ति होइन, तपाईँ हराउने व्यक्ति हो। तपाईँ लड्ने व्यक्ति होइन, तपाईँ लडाउने व्यक्ति हो। तपाईँ संसारको हात हतियार बोक्ने व्यक्ति होइन, तपाईँ ईश्वरीय अस्त्र शस्त्र बोक्ने व्यक्ति हो, जसले किल्लाहरू भत्काउने सामर्थ्यलाई राख्छ, जसले अधिकारहरूलाई रद्द गर्ने सामर्थ्य राख्छ। जब तपाईँ खडा हुनुहुन्छ नि, दुष्ट थुरथुर काम्छ, किनभने तपाईँसँग ख्रिस्टको वचन रूपी तरवार छ, जो तरवार बोक्दै गर्दा नि कुनै अख्तियारले विजय गर्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, म आज हजुरलाई उत्साह दिन्छु, परमप्रभुको वचनको तरवारलाई बोक्नुहोस्, बिहान बोक्नुहोस्, दिउँसो बोक्नुहोस्, बेलुका बोक्नुहोस्। है, यो चाहिँ तपाईँको तयारी हो, ट्रेनिङ हो। जब तपाईँ बिहान उठ्नुहुन्छ, उहाँको वचनलाई सुन्नुहुन्छ, त्यो वचन तपाईँ तरवार तपाईँभित्र आउँछ। दिउँसो तपाईँ परमप्रभुको वचनलाई सुन्नुहुन्छ, त्यो तरवार अझै मजबुत भएर तपाईँमा आउँछ। साँझ त्यो तरवारलाई तपाईँ सुन्नुहुन्छ, अझै मजबुत भइकन तपाईँकोमा आउँछ। अनि एक दिन जब दुष्टको बिचमा लडाइँ गर्नुहुन्छ नि, बाइबलले यसरी भन्छ, म पवित्र जन हो, त त पापी होस्। शैतान तँलाई थाहा छ, दुष्ट तँलाई थाहा छ, म त एक दिन स्वर्ग राज्यमा परमप्रभुसँग रहन्छु, त त नरकमा जाने होस्। है, तेरो भाग त किराहरूसँग, अंशसँग, आगोसँग तेरो भाग छ, तर मेरो भाग त अनन्त खुसीमा अनि आनन्दमा छ। येशूको नाममा म तँलाई आज्ञा गर्छु, यो परिवारबाट, यो जीवनबाट, मेरो परिस्थितिहरूबाट हटिजा। मेरो प्रिय मित्र, दुष्ट हट्न बाध्य हुन्छ, किनभने त्यो बोली नै तपाईँको होइन, तपाईँले सुन्दै गरेको वचन, तपाईँले लिँदै गरेको वचनको तरवारको हो। अनि जब त्यो अख्तियारसहित तपाईँले घोषणा गर्नुहुन्छ, सबै कुरा हटेर जान्छ। परमेश्वरले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्। अझै पनि यसरी नै तपाईँ महिमित रूपमा अगाडि बढ्न चाहनुहुन्छ, परमेश्वरको वचनलाई हतियारको रूपमा चलाउन चाहनुहुन्छ अनि दुष्टको अख्तियार र त्यसका किल्लाहरूलाई भत्काउन चाहनुहुन्छ भने यसरी नै परमप्रभुको वचनमा जोडिरहनुहोला। बेथेल टिभीसँग तपाईँको सम्बन्धलाई अझै निकट बनाउन सक्नुहुन्छ, घनिष्ठ बनाउन सक्नुहुन्छ। अनि बेथेल टिभीलाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अनि तपाईँलाई यसलाई वचनहरू मन पर्यो, तपाईँलाई आशिषपूर्ण लाग्यो भने यो भिडियोलाई अरू मानिसहरूको बिचमा सेयर गर्नुहोस्। तपाईँसँग कुनै पनि त्यस्ता विषयहरू छन् भने कमेन्ट गर्नुहोस् र हामी व्यक्तिगत रूपमा जोडिकन पनि हामी परमेश्वरको सेवा अनि आराधना गर्न सक्नेछौँ। परमेश्वर तपाईँ र मसँग हुनुहुनेछ, उहाँले हामीलाई विजय दिनुहुनेछ। उहाँमाथि भरोसा गर्ने कहिले हार्दैन मेरो प्रिय मित्र, किनभने परमप्रभुले मलाई विजय तुल्याउनु भएको छ, तपाईँलाई विजय तुल्याउनु भएको छ। हुन्छ, यतिका समयसम्म हामी एकसाथ रहन सक्यौँ। प्रभुलाई धेरै धन्यवाद दिन्छौँ र सम्पूर्ण बाँकी भाग परमप्रभुको हातमा राख्छौँ। फेरि पनि हामी साँझको प्रार्थना सेवा सङ्गतिमा एकसाथ भेला हुनेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनमा परमप्रभुको आशिष प्रशस्त मात्रामा रहेको होस्।